हेलो एन्ड नमस्ते, welcome to my mini vlog। सबैभन्दा पहिले सबैजनालाई ह्याप्पी न्यु इयर है। आज चाहिँ म नयाँ वर्ष भएको कारणले गर्दाखेरि साथीहरूसँग घुम्न लागेँ। घुम्न चाहिँ तर कहाँ गएको त्यो चाहिँ मलाई थाहा नै थिएन है। साथीहरू चाहिँ सबैजना भेला भएर पर्खिरहेको रहेछ र म एकैछिन पुगेपछि ट्रेन पनि आयो र हामी सबैजना ट्रेनभित्र लाग्यौँ। र एकछिनको यात्रापछि थाहा भयो कि साथीहरूको चाहिँ पानी जहाज चढ्ने प्लान रहेछ है। त्यो स्थानसम्म पुग्नका लागि चाहिँ धेरैवटा स्टेसन चेन्ज गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी चढ्यौँ। साथीहरू पनि एकदमै खुसी मुडमा देखिन्थे है। फेरि मैले चाहिँ अलिकति हतारको कारणले गर्दाखेरि सुइकामा पैसै नहालिकन आएको थिएँ। हामी चाहिँ फेरि यो देखिरहनु भएको स्टेसनबाट फेरि अर्को ट्रेन चढेर जानुपर्ने हुन्छ। एकैछिन फोटोहरू खिचेर फेरि हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्यौँ। फाइनली लकले गर्दाखेरि होला, ठ्याक्क पुग्ने बित्तिकै हामीले ट्रेन पनि पायौँ। बाहिर हेर्दाखेरि चाहिँ एकदमै राम्रो दृश्यहरू देखिरहेको थियो, एकदमै आनन्द आइरहेको थियो र हामी त्यो दृश्यहरू हेर्दै आफ्नो गन्तव्यतर्फ लाग्यौँ। फाइनली हामी चाहिँ ओर्लनु पर्ने एकीमा हामी पुग्यौँ र हामी ओर्ल्यौँ। नयाँ वर्षको कारणले गर्दाखेरि होला, अरू बेलाभन्दा स्टेसनहरू अनि ट्रेनहरू पनि अलिकति भिडभाड देखिरहेको थियो। हामीसँग जानुहुने एकजना दाइलाई चाहिँ यो ठाउँ एकदमै मन पर्यो अरे र अगाडि हिँड्नु थाल्नुभयो। फाइनली हामी पानी जहाज चढ्ने ठाउँमा चाहिँ पुग्यौँ, तर अनलकी भयौँ है। नयाँ वर्षको कारणले गर्दाखेरि टिकट चाहिँ सबै सोल्ड आउट भइसकेको रहेछ है। यस्तो खालको बस अनि सिप चाहिँ मैले फिल्ममा मात्रै देखेको थिएँ, रियालिटी चाहिँ देखेको थिइनँ, तर फाइनली मैले त्यो देख्ने मौका पनि पाएँ। पानी जहाज चढ्ने योजना असफल भएपछि हामी फेरि लाग्यौँ स्काई ट्री घुम्नतर्फ। हामीसँग जाने एउटा भाइ चाहिँ बाटोमै स्केटिङ खेल्दै थियो, तर आज खोइ के भएर हो भनेको टाइममै ट्रेनहरू चाहिँ भेटाइरहेको थियो। तर हामीसँग जाने दुईजना साथीहरू चाहिँ रङ डाइरेक्सनमा गएछ है। मनले नमान्दा नमान्दा पनि उहाँ दुईजना विद्वानहरूलाई चाहिँ छोडेर आउनु पर्यो है। त्यो ठाउँबाट फर्किँदाखेरि चाहिँ बेलुका भइसकेको थियो। रातिको समय भएको कारणले गर्दाखेरि होला त्यो बत्तीहरू बल्दा झन् एकदमै सुन्दर देखिरहेको थियो। सबैजनाको ध्यान चाहिँ बाहिरै थियो है। फाइनली केही छिनको यात्रापछि हामी स्काई ट्री पुग्यौँ। नयाँ वर्षको कारणले गर्दाखेरि होला एकदमै भिडभाड थियो। स्काई ट्रीको टपमा चाहिँ ह्याप्पी न्यु इयर लेखेको थियो है। यहाँ पनि हामी चाहिँ अनलकी, टिकट चाहिँ सबै सोल्ड आउट भइसकेको थियो। त्यसपछि हामी चाहिँ लाग्यौँ नजिकैको एनिमी सपमा। त्यहाँ चाहिँ आफूलाई मनपर्ने एनिमीहरूको टी सर्टदेखि लिएर स्टिकरहरू सबै थियो है। प्राइस पनि त्यति धेरै महँगो चाहिँ थिएन, ठिकठिकै थियो है। यो ठाउँ चाहिँ जतिले पनि एनिमीहरू मन पराउनुहुन्छ एकदमै बेस्ट प्लेस है। हामी चाहिँ हार नमानिकन फेरि लाग्यौँ एक्वेरियमतिर। साथीहरू चाहिँ बाटोभरि भगवान् जप्दै गइरहेको थिए, यसको चाहिँ टिकट पाओस् भन्दै। फाइनली भगवान्ले सुन्नुभयो जस्तो छ, हामीले चाहिँ एक्वेरियमको टिकट पायौँ। टिकट लिएपछि हामी चाहिँ घुम्नतर्फ लाग्यौँ। माछाहरू चाहिँ अहिलेसम्म त्यस्तो माछाहरू भिडियोमा पनि देखेको थिइनँ है मैले चाहिँ। कतिजना साथीहरूले चाहिँ यसलाई च्याउ होला भन्दै थियो है, यो माछा होइन होला च्याउ भन्दै थियो है। हेर्दा पनि तर सेम च्याउ जस्तै देखिन्थ्यो है, तर माछा रहेछ। हामी चाहिँ यो ठाउँमा हेरिसकेर फेरि भित्रतर्फ लाग्यौँ है, अझै हेर्नका लागि। यहाँ चाहिँ एउटा ट्याङ्कभित्र धेरै प्रजातिका माछाहरू राखेको थियो है। यहाँ चाहिँ एउटा वेल माछा पनि राखेको रहेछ है। अलिकति परतिर चाहिँ पेङ्गुइनहरू पनि राखेको रहेछ। अलिकति पर गएपछि चाहिँ अलिकति अनौठो देखेँ, हेर्दाखेरि चाहिँ सर्प जस्तो तर माछा रहेछ है। एकैछिन घुमेपछि चाहिँ एकदमै भोक लागेको थियो है, बिहानदेखि केही पनि खाएको थिएन र हामी लाग्यौँ नेपाली रेस्टुरेन्टतर्फ। त्यहाँ गएपछि चाहिँ सबैले आफूलाई मनपर्ने खानेकुराहरू अर्डर गऱ्यौँ। मलाई चाहिँ बिरयानी एकदमै खानु मन परेको कारणले गर्दाखेरि बिरयानी अर्डर गरेँ। बिरयानीको टेस्ट पनि एकदमै मिठो थियो है। खाना खाएर एकैछिन बस्दाखेरि चाहिँ 9 बज्न लागिसकेको थियो है र सबैजना हामी घरतर्फ फर्क्यौँ। र फाइनली हामी घर फर्किने ट्रेन पनि आयो। सबैजना घुमेर एकदमै थाकेको थियो है त्यति बेला चाहिँ। र यत्रो बेरसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद। फेरि भेटौँला है।